जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गत फागुनमा सम्पन्न प्रतिनिधि सभा चुनाव हारेपछि संसदीय र पदको राजनीतिबाट सन्यास लिने घोषणा गरेका थिए। चैत्र पहिलो साता उनले एक सन्देश जारी गर्दै अब आफू कुनै पनि पदको दौडमा नरहने तर जनताको अधिकार, पहिचान र सिद्धान्तका लागि सङ्घर्षको राजनीतिमा भने निरन्तर सक्रिय रहने बताएका थिए। आफ्नो इच्छा नहुँदा पनि पार्टीका नेता कार्यकर्ताको आग्रह र मनोबल उच्च राख्न आफूले दुई पटक संसदीय निर्वाचन लडेको उनको भनाइ थियो। सुरुमा रासपाका नेता बालेन र शाह बालेन प्रधानमन्त्री बन्ने कुराले मधेस केन्द्रित नेता र जनता उत्साहित थिए। मधेसकै पुत्र प्रधानमन्त्री बन्न लागेकोमा सीके राउत पनि सकारात्मक रहेका थिए। जनकपुरमा आयोजित एक चुनावी सभामा बालेनले मधेसका जनतालाई अधिकार माग्न काठमाडौँ जान नपर्ने अवस्था आफूले बनाउने बताएका थिए। पशुपति घुम्न काठमाडौँ जाने तर अधिकारका लागि जान नपर्ने, प्रदेशलाई नै अधिकार सम्पन्न बनाउने उनको बाचा थियो। तर प्रधानमन्त्री बनेको 3 महिना नबित्दै मधेसमा बालेन विरुद्ध विरोध प्रदर्शन र असन्तुष्टि देखिएको छ। सोमबार सीके नेतृत्वको जनमत पार्टीले मधेस प्रदेशलाई स्वायत्त बनाउन र विगतमा नेपाल सरकारसँग भएका विभिन्न सम्झौताहरू तत्काल कार्यान्वयन गर्न माग गर्दै प्रधानमन्त्री बालेनलाई ज्ञापन पत्र बुझाएको छ। पार्टीका महासचिव चन्दन सिंह लगायतका नेताहरूको टोलीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल मार्फत प्रधानमन्त्रीलाई उक्त ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा मधेस धरोहर तथा स्वराज आन्दोलनका क्रममा भएका 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताका बाँकी कामहरू पूरा गर्न, राजनैतिक आन्दोलनका क्रममा मुद्दा लागेकाहरूलाई जेल मुक्त गरी मुद्दा फिर्ता लिन र लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरिएको छ। काठमाडौँको माइतीघर क्षेत्रमा उक्त पार्टीले विरोध प्रदर्शन समेत गरेको छ। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले कर्मचारी, प्रहरी प्रशासन, स्थानीय तह र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत राख्न, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र र तराई मधेसमा बजेट विनियोजन गर्न तथा सेनामा मधेसी र थारू समुदायको सामूहिक भर्ना सुनिश्चित गर्न माग गरेका छन्। साथै उनीहरूले 12 लाख रोजगारीको प्रतिबद्धता पूरा गर्न, किसानलाई मलखाद र ऋण उपलब्ध गराउन, चुरे दोहन रोक्न तथा सीमान्तकृत समुदायमाथिको विभेद अन्त्य गर्न सरकारसँग आग्रह गरेका छन्। जनमत पार्टीका उपाध्यक्ष जयकान्त राउतले सत्तारूढ दल रासपाको बाचापत्र कार्यान्वयन नभएको र हालै सार्वजनिक बजेटमा मधेसलाई उपेक्षा गरिएको कारण आफूहरू शान्तिपूर्ण प्रदर्शनमा उत्रिएको बताएका छन्।
हामीले यहाँ जुन आज यो माइतीघर मण्डलामा यो खासमा सरकारको, नेपाल सरकारको ध्यानाकर्षणको निम्ति एउटा सानो साङ्केतिक रूपमा हामीले प्रदर्शनको आयोजना गरेको छौँ, शान्तिपूर्ण प्रदर्शन। यो प्रदर्शन मार्फत खासमा पार्टीले र हाम्रो सङ्गठनले विशेष गरिकन यो सरकारले जुन बाचापत्रमा केही कुराहरू राख्नु भएको थियो, त्यही बाचापत्रकै भित्रकै कुराहरूलाई हामीले लिएर र हाम्रो मधेसको मुद्दाहरू, सीमाङ्कृत वर्गको मुद्दाहरू, उत्पीडित वर्गको मुद्दाहरूलाई हामीले सरकारलाई कम्तीमा रिमाइन्डर गराउन खोज्या हो। जस्ट रिमाइन्डर, कम्तीमा नबिर्सोस् र ती कुराहरू, ती बाचाहरू पुरा गरून्। जस्तै मधेस प्रदेशको कुरामा हेर्ने हो भने प्रदेशलाई स्वायत्तता दिने कुरोहरू छ। मधेसमा जनसङ्ख्याको आधारमा बजेट पनि विनियोजन गर्नुपर्ने कुराहरू, भर्खरै बजेट आयो, बजेट पनि त्यो हिसाबको देखिएन र त्यसमा हामी अलिकति सशङ्कित भयौँ।
जनमतका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले भने मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताएका छन्। राणा कालदेखि हालसम्म जुनसुकै शासन व्यवस्थामा पनि मधेस उपेक्षामा पर्दै आएको उनको भनाइ छ। मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारका सवालमा व्यवस्था गर्ने प्रविधि निरन्तर रहेको उनको आरोप छ। पछिल्ला 75 वर्षमा कङ्ग्रेस र कम्युनिस्ट दलहरूले पनि मधेसलाई विभिन्न रूपमा ठग्दै आएको उनको आरोप छ। मधेसको राजनैतिक, सामाजिक र संवैधानिक अधिकार सुनिश्चित नभएसम्म विभेद अन्त्य नहुने उनको दावी छ।
तर काङ्ग्रेस कम्युनिस्टहरूले पनि विगत 75 वर्षदेखि ठग्दै आएको हामीका प्रमाणै छ। 2007-8 सालमा काङ्ग्रेसहरूको सत्ता आयो र अहिलेसम्म 75 वर्षमा पनि कुनै अधिकार नदिने, नागरिकता नै नदिने, सुकुम्बासीहरूले व्यवस्थापन नगर्ने, स्वायत्तता नदिने गरी विभिन्न रूपले ठग्दै गर्दै आएको छ। मत चाहिँ मधेसबाट लिने, सरकार चाहिँ मधेसबाटै बनाउने, त्यहाँको भोटबाटै बनाउने, तर जहिले पनि अधिकार नदिने षड्यन्त्र हुँदै आएको छ। त्यति मात्रै होइन, माओवादी आन्दोलन हुँदा पनि मधेसीहरू ठगिएको हामीका प्रमाण छ।
वर्तमान सरकारसँग मधेसको ठूलो अपेक्षा रहेको बताउँदै राउतले आफ्ना माग सम्बोधन गर्न आग्रह गरे। बेलैमा आफ्ना माग र मुद्दालाई कार्यान्वयन गर्न सरकारले चासो नदेखाएमा सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी उक्त पार्टीले दिएको छ। वर्तमान सरकारसँग मधेसको ठूलो अपेक्षा रहेको बताउँदै राउतले आफ्ना माग सम्बोधन गर्न आग्रह गरे। बेलैमा आफ्ना माग र मुद्दालाई कार्यान्वयन गर्न सरकारले चासो नदेखाएमा सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी उक्त पार्टीले दिएको छ।